जुन आज ठाउँ ठाउँमा व्यवसाय गरेर बसेका छन्, तर मजदुर उनीसँग किन आज पीडित छन् त?
होटल
प्लेटुन
प्लेटन जुन होटलको धन्दा जुन मजदुरको ठगी, मजदुरको शोषण र दमन र अन्याय र अत्याचार जुन गर्नुभएको जुन चाहिँ यो रूपमा अनुभव गर्छ प्रकाश गोपाल
प्रकाश
प्रकाश गुप्त डुगर र गोपाल गुप्त अनि श्रीमती सरिता प्रधान, यी तिनजना जुन सञ्चालक होटल 3 स्टार होटल सञ्चालकहरूले जुन मजदुरलाई काममा लगाएर लगभग 17 लाख रुपियाँ जुन ठगी गर्नुभएको पक्कै पनि देखिन्छ।
डुल्गर, गोपेश गुप्ता, सरिता प्रधान। प्लाटिनम प्लाटिनम होटल।
हामी संशोधन गर्न दिँदैनौँ। यति कुरा याद गर्नु। उहाँ एक्लै अहिले बोलिराख्नु भएको छ भने हामी सबै आएर तपाईँको होटेल जलाउनेदेखि तपाईँलाई पनि बाँकी राख्दैनौँ। मार्नेसम्म हामी त्यो नियत गर्दैनौँ। हामी कानुन समात्न सक्दैन। कानुन हातमा लिने हो भने तपाईँलाई उहिले ठगिसक्थ्यौँ, उहिले मारिसक्थ्यौँ। यति कुरा याद गर्नु। कचेरीमा तपाईँलाई हामीले बारम्बार ए तपाईँ पैसा दिने के गर्ने हजुर नमस्ते भने 10 आम्लाले जोडेको छ। त्यो 10 आम्ला हामीले त्यति बेला चल्नु अगाडि तपाईँलाई हान्थ्यौँ पनि होला, भेटे बेलै हान्थ्यौँ। तपाईँ यसरी बुढी उकालेर बस्नु, तपाईँ चियरमा हामीले तपाईँलाई चिया छैन। तपाईँ को सेक्युरिटी, को बन्धन सेक्युरिटी, को गोरु सेक्युरिटी, को सिआइएसएफ सेक्युरिटी भनेर भन्नुभएको छैन। यो कम्पनी के तपाईँको बाउले ल्याएर राखेको सम्पत्ति हो? अबदेखि याद गर्नुहोस्, यो अबको पैसा दिनु भएन, 17,00,000 700 तपाईँ पैसा दिनु भएन भने जे पनि हुन सकिन्छ। तर अबको यो अहिलेको युगमा भनेको संशोधन गर्न पाइँदैन। र पहिला उहाँ एक्लै हुनुहुन्थ्यो भने हामी सबै छौँ।
हामीले सबजना
अबको गोली भनेको तपाईँको होटेल, प्लेटिनम होटल पनि बन्द गर्ने, तपाईँको परदेशिया शङ्खमूलको पार्क हो त्यो पनि बन्द गर्ने, तपाईँको जायदाद सबै बेचेर भयो भने यो पैसा तिर्नुपर्छ।
त्यही कुरा
नत्र भए तपाईँले संशोधन गर्नुहुन्छ भने श्रमहरू सबै उठेर आएर तपाईँलाई ग्याक्नेछ, तपाईँलाई हात पनि हाल्नेछ र तपाईँलाई बाँकी पनि राख्ने छैन।
मागिरहेको
यति कुरा याद गर्नुहोस्। यो लास्टमा चाहिँ होइन, यो अन्तिमसम्म तपाईँको मरुन्जेलसम्म मर्नु पर्दैन। तपाईँलाई सबै पुग्ने त्यही घाटमा होइन, तपाईँ पुग्नु पर्दैन त्यो घाटमा। कि तपाईँ चाहिँ नि स्वर्गमा पुग्नुहुन्छ, हामी चाहिँ नर्कमा पुग्ने हो। अबदेखि चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँ पनि मरेर त्यही लासमा पुग्ने हो, तपाईँ त्यही च्यानमा पुग्ने हो भने हामी पनि त्यही च्यानमा पुग्ने हो। तपाईँले यति सोचिराख्नुहोस्, तपाईँ चाहिँ सुनको थालमा भात खाने, हामी चाहिँ त्यो के पातको थालमा भात खाने कि माटो खाने हामी। अब याद गर्नु, तपाईँले जति पनि मजदुरको खानुभएको छ नि त्यो पैसा त्यो फुलेर तपाईँ फुलिबस्नुभएको छ, त्यो फुट्न सक्छ। याद गर्नुहोस्, तपाईँले धेरै खानुभएपछि मान्छे जति पनि बलियो भने उम्लेर पोखिन्छ, दुध पनि उम्ल्यो भने पोखिन्छ।
प्लाटिनम होटलका साहुले आज किन मजदुरलाई यसरी रुवाउँदैछन् त? किन मजदुर आज सडकमा भौतारेर हिँडिरहेका छन् त? किन भोक भोकै हिँडिरहेका छन् त? किन साहु सधैँ साहु नै हुने, गरिब मजदुरले कहिले न्याय नपाउने भन्दै आज स्वयं जसले मजदुर उहाँलाई दिनुभएको थियो पीडित पक्ष हामी माझ हुनुहुन्छ। सुनौ उहाँबाट के के कुराकानी हजुरहरू माझ ल्याउन सकिन्छ। यो भिडियोलाई सक्दो सेयर गरेर हामीलाई सहयोग गर्नुहुनेछ भन्दै आशा गर्दछु।
नमस्कार, म हाल त्यो the Bandhan security and worker service प्रालीको म म्यानेजिङ डाइरेक्टर हो र हाल अहिले चाहिँ नभएको नाम चेन्ज भएर Nepal Bandhan security and worker services प्राली भएको छ। र हामीले विगतमा the Bandhan security and worker services प्रालीबाट यस त्यो प्लाटिनम होटलसँग हामीले एउटा मजदुरलाई दिने लिने सम्बन्धीमा एउटा तालिम हामीले उसमा एग्रिमेन्ट गरेको थियौँ र त्यसमा मलाई अहिलेसम्म यो 2074 साल यो चैत 12 गते हामीले जुन मजदुर लिने दिने सम्बन्धमा हामीले जुन एग्रिमेन्ट गरिरहेका थियौँ, त्यसैको सिलसिलामा एक वर्ष हामीले 2076 साल जुन जेठ 19 गते फेरि के भयो भने त्यो सम्बन्धीको उसलाई गार्डमा सन्तोषजनक भएर फेरि एक वर्षको लागि अर्को 6जनामा पहिला एग्रिमेन्ट थियो, दोस्रोमा एग्रिमेन्ट हुँदा अर्को 2जना थपेर हामीले एग्रिमेन्ट गऱ्यौँ र त्यसको म्याद 77 साल जेठ 18 गतेसम्म हुने गरी हामीले एग्रिमेन्ट गऱ्यौँ। तर एग्रिमेन्ट त गऱ्यौँ, तर हामीले उहाँलाई सन्तोषजनक हामीले गार्डहरू सप्लाई गरिरहेका थियौँ। तर गार्ड सप्लाई गरिसकेपछि त्यसमा एग्रिमेन्टमा जुन 15 गते जुन महिना मरेको 15 गतेभित्रमा हामीले उसले पेमेन्ट गर्ने, त्यसपछि हामीले तलब वितरण गर्ने भन्ने सिलसिलामा हामीले काम गऱ्यौँ। र काम गर्दा गर्दै त्यहाँको म्यानेजमेन्ट चाहिँ अब हामीले त्यो सम्बन्धीको प्रस्ताव त्यहाँ होटेलमा गएर राख्दा राख्दा आजित हुने, कहिले भोलि हुने भन्छ, कहिले अब एक हप्तापछि हुन्छ भन्छ, कहिले एक महिनापछि हुन्छ भन्ने, अनि अनेक बहाना गर्दै गर्दै हाम्रो 10-12 लाख ड्यु भए पनि उसले कहिले 1 लाख दिने, कहिले 2 लाख दिने र झन् थपिँदै प्रति महिना अब गार्ड त निरन्तरै दिनु पर्यो। निरन्तर दिँदा दिँदा गार्डहरूको पेहरू बढ्दै जाने, उसले दिने जुन ड्युभन्दा धेरै नै लास्ट कम दिएको हुनाले त्यसै सिलसिलामा अब हामीले त्यो जुन उठाउन निकै कोसिस गऱ्यौँ र तपाईँलाई गाह्रो भए हाम्रो गार्ड तपाईँले निकालिदिनुहोस् र त्यो ड्यु सबैको बाँकी भएको जम्मा ड्यु तपाईँले फिर्ता दिनुहोस्, त्यो पे गरिदिनुहोस्, किन तपाईँ होटेललाई नोक्सान परे परे काम गर्नुहुन्छ भनेर अनेक रिक्वेस्ट गर्दाखेरि पनि उहाँ हुन्छ हुन्छ भन्दै त्यतिकै फोनबाट कहिले उसको एकाउन्टलाई अघि सारेर, कहिले अरू जुन व्यक्तिहरूलाई अघि सारेर आफू चाहिँ भागी भागी हिँड्ने र नजिक ऊ पर्दै नपर्ने भएर हुँदा हुँदा अति नै भइसकेपछि अब उसको जुन म्यानेजर थियो त्यो म्यानेजर पार्टलाई हामीले जिम्मा दियौँ भने त्यो म्यानेजर पार्टलाई हामीले को जिम्मा दियो भने सञ्जय अग्रवाल भन्ने त्यो इन्डियन थियो र सञ्जय अग्रवाललाई हामीले जिम्मा दियौँ भनेपछि हामीले त्यो सञ्जय अग्रवालसँग पनि हामीले कुरा गऱ्यौँ र सञ्जय अग्रवाल चाहिँ अचानक पहिला चाहिँ भागी भागी हिँड्यो, हामीसँग नजिक नै परेन। पछि जब अन्तिममा जब लकडाउनको 77 सालको जुन चैत्रमा हाम्रो जुन 76 साल चैत्र, 77 साल होइन, 76 साल चैत्रमा चाहिँ उसलाई 81 हामीले भेट्यौँ।
चैत्रदेखि।
81 भेटिसकेपछि तपाईँको अरू बाँकी ड्युहरू हामी दिँदै जान्छौँ, अहिलेलाई मसँग भएको 1 लाख रुपियाँ तपाईँ दिनुहोस्, अरू ड्यु अब एक हप्ताको लागि नेपाल गभर्मेन्टले एक हप्ताको लागि तपाईँले के अरे लकडाउन सुरु गर्यो, अब एक हप्तापछि निरन्तर त हुँदैन, हाम्रो जति पनि चलिरहेको जुन ऊहरू तपाईँलाई पे गर्दै जान्छौँ भनेर उहाँले भन्नुभयो। र भन्दा पनि हामीले भने ठिक छ, तपाईँको अहिले लकडाउन भयो, योभन्दा पहिला त लकडाउन थिएन, योभन्दा पहिला त तपाईँको जति पनि व्यापार भएको थियो, त्यति बेला चाहिँ किन भागी भागी हिँड्नुभयो? त्यसकारण तपाईँले दिएको चेकलाई अनादरमा राखेर तपाईँलाई इन्डिया जानसम्म हामीले रोक्छौँ भनेर उहाँलाई भन्यौँ। भन्दाखेरि त्यसैको प्लाटिनम होटलको जुन सञ्चालक एउटा प्रकाश डुगर र एउटा गोपेश गुप्ता, ताकि उसको श्रीमतीको नाममा त्यो दर्ता भएको रहेछ, तर सबै कुराको हेर्नेदेखि सबै कुरा चाहिँ गोपेश गुप्ताले हेर्ने भएको हुनाले उहाँसँग हामीले एग्रिमेन्ट गरेको दिन एकै ठाउँमा बसेर गार्डलाई राखेर ग्रुप राखेर हामीले फोटो पनि खिचेको हामीसँग प्रमाण छ। र यसरी गर्दा उहाँसँग उसले के भन्यो भने सञ्जय गुप्तालाई चाहिँ तपाईँ के अरे अहिले एक हप्तालाई ऊ जान्छ इन्डिया, ऊ फेरि फर्केर आउँछ, तपाईँ पैसा पे हुन्छ, अहिलेलाई छोडिदिनु भनेर गोपेश गुप्ताले मलाई भनिसकेपछि त्यो मेरो विश्वास भयो, तपाईँले त्यति गर्नुहोस्, सञ्जय गुप्ता इन्डिया गए पनि हामी यहीँ हुन्छौँ, त्यो यहाँ भएको हुनाले तपाईँलाई केही डर मान्नु पर्दैन र सञ्चालक पनि हामी नै हौँ भनेर अनेक गरी त्यति बेला रिक्वेस्ट गर्यो र उहाँको विश्वासले हामीले छोडिदियौँ। र छोडिदिइसकेपछि त्यसको भोलिपल्टदेखि लकडाउनको लकडाउन लकडाउन हुँदै गयो। र अनि यो 78 सालसम्म चाहिँ उहाँले हाजिर प्रमाणित गर्दै, हाम्रो म्याद नागे पनि हाजिर प्रमाणित गर्दै, त्यो हाजिर प्रमाणितको आधारले तपाईँलाई हामी पेमेन्ट गरिदिन्छौँ, तपाईँले पनि पे पाउनुहुन्छ, त्यसमा सन्देह नगरिकन काम गरिराख्नु भनेर अनेक तरिकाले उहाँले भन्यो।
तर हामीसँग एकचोटि वार्तामा आउनुभन्दा कुनै दिन पनि नआएर आजसम्म एकदम फरार रहेर पुलिस चौकीमा पनि हामी गयौँ, हनुमान ढोका गयौँ, सुरुमा सिडिओ कार्यालय गयौँ, त्यसपछि हनुमान ढोका गयौँ, हनुमान ढोका गएपछि हनुमान ढोकाले कुनै चासो भएन। त्यसपछि आएर हामी चेक गर्न उहाँले 4वटा चेक दिनुभएको थियो। त्यो चेक चाहिँ हामीलाई जुन दिएको चेकमा पनि उहाँले पैसा जम्मा गर्नु भएन, अनेक कोसिस गरी गर्नु भएन। त्यसरी बाध्य भएर चेक हामीले बाउन्स गऱ्यौँ। त्यो चेक बाउन्सबाट हामीले प्रकाश डुगरलाई समात्न सफल भयौँ। तर समातेर हामीले जुन यो पुलिस थानामा हामीले एक दिन लगेर राख्यौँ पनि, राख्दा अब पुलिसहरूको पनि उहाँको धेरै पावर भएको हुनाले उहाँ एउटा डिपोजिटमा उहाँले पैसा चाहिँ राखेर उहाँ छुट्नुभयो। र अब दुईजनाको नाममा हामीले हालेको थियौँ, एउटा सरिता गुप्ता, सरिता प्रधान जुन गोपेश गुप्ताको श्रीमती सरिता प्रधानको नाममा, एउटा यो उसको के प्रकाश डुगरको नाममा राखेर प्रकाश डुगरलाई त समात्यो, तर उसलाई त समात्दाखेरि जुन यो जावलाखेल प्रहरी डिएसपीले चाहिँ हामीले घर समेत देखाउँदाखेरि पनि उहाँले समाउनु भएन र उहाँले तपाईँको नियम कानुनमा गइसकेको छ, उहाँलाई हामी जसरी हुन्छ अदालतमा उपस्थित गरौँला, अहिले चाहिँ तपाईँहरू जानुहोस् भनेर हामीले अनेक रिक्वेस्ट गरेर पनि उहाँले गर्नु भएन। त त्यसैको सिलसिलामा अहिले चाहिँ उहाँ चाहिँ तारिकमा हुनुहुन्छ। तर तारिकमा हुनुहुन्छ, तारिक छ त्यही अदालतले पनि आजभन्दा भोलिभन्दा हामीलाई वर्षौँ लगाइयो, ताकि 2077 सालबाट आज 78 सालमा आइसक्यो, एक वर्ष भइसक्यो। अनेक कोसिस गर्दा कुनै पुलिस र अदालतबाट पनि हामीलाई कुनै छिट्टो सुनाइ नभइकन हामीले त्यसको ब्याज तिरी तिरी हैरान भइसकेपछि र मजदुरलाई पनि हामीले अनेक तरहबाट सम्झाएर कहिले हामीले ल त्यो तलबको बदलामा हामीले केही तपाईँलाई परिवारको राहत हुन्छ भनेर केही सहयोग दिई मात्र रहेको छ, हामीले उसलाई पेमेन्ट पनि पुरा गर्न सकेका छैन। त्यो हर मजदुर हर दिन मजदुरले चाहिँ के गर्ने भनेर हामीलाई फोनबाट मात्र एकदम प्रेसर आउने, तर अब अनेक गरिसकेपछि केही नभएपछि उहाँ सम्पर्कमा पनि आउन नसकेपछि अनि हामीले बाध्य भएर मजदुरलाई चाहिँ पेमेन्ट गरी सिद्ध्यायौँ। तर आजसम्म पनि कुनै विभागीयबाट कुनै प्रहरीबाट र अदालतबाट गर्न नसकेपछि आज बाध्य भएर म मिडियासम्म आएको छु। त्यसकारण यहाँ मिडियाबाट यो कुरा सबैतिर र उनीहरूको ठाउँमा पुर्याइदियोस् भन्ने मेरो एकदम भित्री आत्मादेखि एकदम आशा पलाएको हुनाले यहाँसम्म आएको छु।
सर, अब विजय घिमिरे सरले चाहिँ के बोलिदिनुहोस् न यसको बारेमा।
विशेष गरी धन्यवाद। म विजय घिमिरे, सगरमाथा आरआई र होटल
प्लेटिनम
प्याटर्न जुन होटलको धन्दा जुन मजदुरको ठगी, मजदुरको शोषण र दमन र अन्याय र अत्याचार जुन गर्नुभएको जुन चाहिँ यो ग्रुपमा आउनुभएको छ प्रकाश गोपाल
प्रकाश
प्रकाश गुप्ता डुगर र गोपाल गुप्ता गुप्ता अनि श्रीमती सरिता प्रधान, यी तिनजना जुन सञ्चालक होटल 3 स्टार होटल सञ्चालकहरूले जुन मजदुरलाई काममा लगाएर लगभग 17 लाख रुपियाँ जुन ठगी गर्नुभएको पक्कै पनि देखिन्छ।
डुगर गोपेश गुप्ता सरिता प्रधान, प्लाटिनम प्लाटिनम होटल।
किनकि मजदुरको जब काम लगाइसकेपछि जसले मजदुरको पैसा दिँदैन भने त्यो ठगी सिधै हो। त्यस कारणले गर्दाखेरि अहिले उहाँ मात्रै आउनुभएको, उहाँ आउनुभएको छ फर्स्ट, र अब उहाँले त्यो भित्र काम गरेका जति पनि ती भाँडा माझ्ने, ती तपाईँको चाहिँ बेड सफा गर्ने, ती कुचो लाउने, झाडु लाउनेहरूको कति बाँकी होला अझै पनि। यसरी काममा लगाइसकेपछि यस्तो ठुलो साहुहरू भएर किन मजदुरलाई आज गएर यसरी तर्पाइरहेको छन्? किन काम गर्ने मान्छेहरू दिनभरि काम गरेर बिहान बेलुका छाक टार्नुपर्ने अवस्था पक्कै पनि हुन्छ। तर तपाईँले यत्रो समय पैसा नदिँदै गर्दाखेरि, उनीहरूको ज्याला नदिँदै गर्दाखेरि के तिनीहरू त्यो मजदुरहरू के माटो खाएर बाँच्ने हो त?
र जति पनि यी मजदुरहरूको जति पनि आवाजहरू छ कसैले पनि सुनिदिँदैन, यहाँको राज्य सत्ताले पनि सुनिदिएको अवस्था पक्कै पनि छैन। उहाँले भनिसक्नु भएको छ अघि यहाँको विभिन्न निकायतिर गएँ तर मेरो केही पनि अहिलेसम्म सुनाइ भएको छैन भनेर भनिसक्नु भएको छ। किनकि 3 स्टार होटल भइसकेपछि त्यहाँनिर ठुल्ठुलो नेता र ठुल्ठुलो सांसद, यहाँका डिएसपी, एसएसपी, आइजिपी बसेर खाने होटलहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो बोल्ने मुखहरू, त्यो कारबाही गर्ने जुन पावरहरू तपाईँको बन्दा गरेर राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि आज गएर उहाँले न्याय नपाइरहेको अवस्था र ती मजदुरहरूले अहिलेसम्म उहाँहरूको ज्याला नपाइरहेको अवस्था पनि पक्कै पनि यहाँतिर देखिन्छ। र हिजोको दिनमा तपाईँले आफूलाई आफूलाई नै बाघ सम्झिनु भएको थियो होला, मभन्दा ठुलो यो समाजमा कोही पनि छैन, यो पावर र मेरो यो राजनीतिक पावर र पुलिस प्रशासनको पावर म लगाउँछु, तिमीहरूको पैसा दिन्न भनेर पक्कै पनि तपाईँले घमण्ड गरेर पक्कै पनि बसेको यहाँतिर देखिन्छ। तर अब तपाईँको पावर सकियो, किनकि हामी जस्तो यो देशमा लाखौँ युवाहरू मजदुरहरू छौँ। यो मजदुरले अब तपाईँले यति उहाँको यो आवाजलाई पक्कै पनि सुनेर तपाईँले उहाँको पैसा खुर्को दिनुभयो भने ठिक छ, यो तपाईँको यतिमा सेलाउँछ, होइन भने दिनु भएन भने तपाईँको त्यो 3 स्टार होटलमा यी लाखौँ युवाहरूले पक्कै पनि घेर्नेछन्। घेर्नु मात्रै होइन, भोलिको दिनमा यी मजदुरहरूलाई रिस उठे यति तपाईँको उहाँहरू आकाशमा आउनुभयो, यति प्रेसर हाई भयो भने तपाईँको होटलमा पनि आगो लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि यो दन्दापट्टि होइन, हामी सम्पूर्ण शान्ति रूपले हामी जान चाहन्छौँ, मजदुर पनि त्यही चाहन्छन्। त्यसो हुनाले गर्दाखेरि तपाईँले आनन्दसँगले उहाँहरूको 17 लाख रुपियाँ रहेछ, 17 लाख भनेर आउनुभएको छ, जुन प्रमाणसहित यहाँतिर लिएर आउनु भइसकेको छ। हामी त्यत्तिकै बोल्दैनौँ, किनकि मिडियामा हामीले आम नेपाली जनतालाई भ्रम पार्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी प्रमाणसहित आएका छौँ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको यो 17 लाख जसरी भए पनि तपाईँले उहाँको हातमा दिनुहोस् होला, क्यास दिनुहोस्। तर तपाईँले के गर्नुभएको छ, चेक दिनुभएको छ। लास्टमा चेकमा गयो, चेकमा पैसा ब्याङ्कमा जाँदाखेरि एकै रुपियाँ नभएको तपाईँको चाहिँ जुन तपाईँले चेक दिनुभएको छ, तर पनि उहाँहरू तपाईँको सहेर बस्नु भएको छ। किन तपाईँले भन्नु भइरहेको छ, उहाँको आवाजहरू यहाँ लेख्नु भएको छ, उहाँले यो होटल हामीले छोडिसकेको छौँ, अरूलाई दिइसकेको छौँ भनेर भन्नुभएको रहेछ।
यसरी के अरे पैसा के अरे प्रमाण हाजिरको
र त्यो भन्दै गर्दाखेरि तपाईँको साइन चाहिँ चेकमा चल्ने, तर होटल चाहिँ तपाईँले अर्कोलाई जिम्मा दिएको भन्ने, त्यो भन्नु मिल्छ?
यो सबै हाजिरको प्रमाण छ, यहाँ हाजिरको प्रमाण छ, यहाँ सबै हाजिरको प्रमाण यसरी
कुनै पनि भन्नु मिल्दैन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँले होटल तपाईँले यो चलाउनुहोस्, अरूलाई बेच्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, त्यो कुनै हामीसँग कुनै पनि विषयको कुरा होइन। हामीले चाहेको ती मजदुरको पैसा जति पनि छ त्यो पैसा तपाईँले दिनुपर्छ भनेर हामीले भनेको हो।
पुरै मजदुरको
तपाईँले पक्कै पनि यो आवाजलाई तपाईँले पक्कै सुन्नुहुन्छ होला, आज पक्कै पनि यो मिडियामा तपाईँले हेर्नुहुन्छ।
यो चेकको फोटो
त्यस कारणले गर्दाखेरि तपाईँले जसरी हुन्छ दिने खालको वातावरण बनाइदिनुहोस् होला। यति बनाउनु भएन भने हामी तपाईँको मिडियाकर्मी साथीहरू, हामी देशमा जति पनि अन्यायको विरुद्धमा जति पनि बोल्ने साथीहरू र जति पनि आवाज विहीनहरूको आवाज बोल्नको लागि नै हामी यहाँ आएको छौँ। त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई कुनै हालतमा पनि छोड्दैनौँ। किन लिनदिनको कार्यक्रमदेखि लिएर यो विभिन्न केसहरूमा हामीले हिजोको दिनमा हामीले धेरै बोलिसकेको छौँ। कति पीडितले न्याय पाउनु भएको छ, कतिले अझै पनि घमण्ड गरेर बस्नु भएको छ र त्यस्तो मान्छेहरू कहाँ गएका छन्, मामा घर गएर मजाले सरेर बसेको पनि तपाईँ हामीले देखिरहेका छौँ। हो, हामी कसैलाई सडाउन चाहँदैनौँ, कसैलाई हामी युद्ध गर्न चाहँदैनौँ। हामी शान्तिपूर्वक हामी के हो, हामीले मागेको माग हाम्रो कसैले मागेको होइन, त्यत्तिकै थर्काएर कसै गुन्डा शैलीमा यो पैसा दिन्छस् कि गोली हानु भनेको पनि होइन फेरि, किनकि उहाँहरूले पाउनुपर्ने रकम पाउनुपर्छ है। मजदुरलाई मार्न मिल्दैन। यो 21औं शताब्दीमा आएर हिजोको दिनमा योभन्दा 100 वर्ष अगाडि जस्तो काममा राख्ने राख्ने लास्टमा लात हानेर खेत्ने खालको चलन योभन्दा अगाडि थियो, तर अब सबै नेपाली जनता बुझिसकेका छन्। त्यस कारणले गर्दाखेरि तपाईँले यो गर्नु अब सक्नु हुँदैन। यति गर्नुभयो भने तपाईँलाई हामी छोड्दैनौँ म भन्न चाहन्छु सर।
म सरलाई सोध्न चाहन्छु, तपाईँहरूले चेक कति लाखको चेक दिनुभएको थियो र ड्यु कति बाँकी राख्नुभएको थियो?
नमस्ते, म द बन्धन सेक्युरिटीबाट
सरासर हुन्छ, सरासर।
अलिक लाउडली बोलिदिनुहोस् है।
सहसञ्चालक। यो जुन उहाँहरूले चाहिँ नि पहिला 5 लाख चान्चुनको चेक दिनुभयो, पेसै पेसै गरेर, एकैचोटि होइन कि 1 लाख चान्चुन 1 लाख चान्चुनको त्यसरी हामीलाई दिनुभयो।
यस्तो हो,
त्यसपछि पछि उहाँले के भन्नुभयो भने यो पैसा हामी दिँदै गर्छौँ, काम तपाईँले सर्भिस दिइराख्नुहोस् भनेर उहाँले भन्नुभयो। र अहिले यो जुन ड्यु रकम त उहाँले दिनु भएन, जुन त्यो अधिकटीमा हामीले जुन छ, जुन हाम्रो उहाँको पनि लेजरमा होला, हाम्रो पनि लेजरमा छ, यो चाहिँ नि 5 लाख चान्चुनको मात्रै दिनुभयो, 12 लाख चान्चुनको चाहिँ नि उहाँले ड्यु रकम अहिलेसम्म दिनुभएको छैन।
अर्को चाहिँ
5 लाख चान्चुन चाहिँ चेकको दियो, चेकको
चेकको
अरू चाहिँ नि बाँकी।
दियो, तर लिनुपर्ने 17 लाख चान्सुनमा अनि 5 लाख चान्सुन मात्र दियो। त्यो 5 लाख चान्सुन चाहिँ जुन अहिले उच्च अदालतमा हाम्रो त्यो उसमै छ, न्यायालयमै छ, तारिकमा उहाँहरू जानुभएको छ। तर हाम्रो मुख्य माग भने त्यो 5 लाख चान्सुन मात्र होइन कि हाम्रो माग भनेको बाँकी त्यो 12 लाखको पनि हामीलाई 12 लाखको सबुत चाहिँ हामीसँग अरू त कुनै पनि छैन, तर मजदुर बसेको हामीले हाजिरसहित उ गरेको छ।
12 लाखको सबुत के छ तपाईँहरूलाई?
र अर्को 77 लाख 77 साल जेठ 18 गते एग्रिमेन्ट त हाम्रो छँदैछ एउटा प्रमाण, दुईवटा प्रमाण मजदुरले ड्युटी गरेको सबै हो। उहाँले जुन उहाँको म्यानेजरले खटाएको छाप र हाम्रो एकतिर छाप उहाँको एकतिर छाप गरेर बसेको प्रमाणितहरू यहाँ हामीसँग बकैदा प्रमाणमा छन्। यो यस्तो प्रमाणहरू जहाँ कि यसरी यो यसरी दुईजना मात्र हुँदाखेरि चाहिँ यसरी चैतको 2076 साल चैतको, 2077 साल वैशाखको, 2077 साल जेठको, वैशाख जेठ यो असार 2077 साल असारको, 2077 साल यो श्रावणको, यो यसरी हामीलाई ड्यु यसरी पुरा 77 साल यो भदौदेखिको अनि 2077 साल असोजको, 2078 साल यो कार्तिक महिनाको, मङ्सिर महिनाको, यसरी पुस महिनासम्मको उहाँले बकैदा उहाँको छापै छ यो प्लाटिनम होटलको छाप उहाँको म्यानेजरले सिग्नेचर गरेको। तर यो सम्म भएर तर हाम्रो गार्ड चाहिँ के हो भने उहाँलाई आउनुहोस्, भेट्न आउनुहोस्, हामी सल्लाह गरौँ, गार्ड झिक्ने राख्ने सम्बन्धीमा र मेरो ड्यु सम्बन्धीमा तपाईँ कुरा गर्नु भने उहाँ भागी भागी आउने मलाई थाहा छैन, हामीले दिइसक्यौँ, म्यानेजरलाई हामीले जिम्मा लगाइसक्यौँ भन्छ। तर उहाँको जुन सिग्नेचर, जुन चेकमा सिग्नेचर उहाँ बकैदा आफ्नो छ, कुनै पनि म्यानेजमेन्टको छैन।
तपाईँलाई फोन गर्दाखेरि कस्तो के भन्छ?
फोन गर्दाखेरि उहाँले म्यानेजमेन्ट अरू कुरा के पनि म बोल्न चाहन्न, मेरो म्यानेजमेन्टलाई जिम्मा लगाइसकेँ, मलाई थाहा छैन, त्यति मात्र भन्छ।
अहिले त्यो होटल सुचारूमा छ कि चलिरहेछ कि बन्द छ?
अहिले बन्द छ, होटल चाहिँ बन्द छ, तर उसले त्यो प्लाटिनम होटलमा जति पनि कमाएको पैसा जति चाहिँ अहिले बुद्धनगरको पारिपट्टि पुल पारपट्टि सामुन्ने त्यहाँ प्रहरी थाना पनि छ, त्यसैको एउटा कजेरिया भन्ने एउटा ठुलो स्टोर खोलेर मार्केट लिएर बजार गरेर बसिराख्नु भएको छ निर्धक्कको साथ। त्यो ठाउँमा हामी गएर कुरा गर्दा तपाईँहरूसँग कुरै गर्न चाहन्न भनेर मात्र।
एकचोटि ठाउँको नाम भन्नुहोस् त।
यो
शङ्खमूल
बुद्धनगरको पुल पारिपट्टि कजेरिया मार्बल हाउस,
कजरिया होइन, मार्बल हाउस हो।
कजरिया मार्बल हाउस।
Marble house.
हजुर त्यो ठुलो गोदाम छ, त्यहाँ बसेर मजासित चलाएर बसिरहेछ। र त्यही प्लाटिनम होटलले मैले सुन्नमा आएको प्लाटिनम होटलको आम्दानीले जग्गा उहाँ थानकोट साइडतिर पनि किनेको भन्ने ऊ छ। त्यसकारण उसले आफूले कमाएको पैसा चाहिँ अरू ठाउँमा लगानी गर्ने अनि हामीसँग मजदुर लिने अनि मजदुरलाई पैसा हामीलाई पेमेन्ट नगर्ने, आज भोलि भनेर टार्दै जाने र आफू चाहिँ त्यो पैसाबाट
कामदारले, उहाँहरूले कामदारले पैसा दिनुभएको छ कि छैन कामदारलाई?
कामदारलाई हामीले दिने हो।
कामदारलाई पैसा यस्तो हामीले चाहिँ यो जुन देखायो नि पुससम्मको हामीले हाजिर, त्यहाँसम्मको चाहिँ हामीले बाध्य भएर, किनभने प्रमाण छ ऊ बसेको र होटेलले पनि प्रमाणित गरेको छ भनेर त्यो पैसा हामीले दियौँ। तर जुन माघ फागुन चैत 3 महिनाको चाहिँ उहाँहरूले प्रमाणित गर्न चाहेन। तर बकैदा यो प्रकाश डुगड भन्नेले चाहिँ त्यहाँ ड्युटीमा लगाउँदा लगाउँदै आफ्नै प्राइभेट गाडी पनि चलाउन लाउँथ्यो। त्यो हाम्रो टुलबहादुर गुरुङ भन्ने हाम्रो गार्ड थियो, उसैलाई बकैदा चलाउन लाउँथ्यो। त्यो पनि हजुरहरूलाई प्रमाण चाहेमा उसलाई एक म उपस्थित गराएर यसै तपाईँहरूको अगाडि हामीले भन्न लगाउन सक्छौँ।
विजय सर, अन्तिममा भन्नुहोस्।
उहाँले भनिसक्यो जति कमाउँछ उहाँको जुन ब्याकग्राउन्ड हेर्दाखेरि मजदुर टन्न पैसा काममा राख्ने, काममा राखिसकेपछि त्यसबाट होटलबाट आम्दानी लिने, त्यो आम्दानी जहाँबाट आउँछ आइसकेपछि कहाँ के गर्ने, जग्गा किन्ने, गाडी किन्ने, घर किन्ने, व्यापार बिजनेस गर्ने, त्यो पनि मानवता हो। तपाईमा सबै मानवता सकिएको पक्कै पनि देखिन्छ। तपाईँले त्यो व्यापार र बिजनेस गर्नु भन्दाखेरि त्यो मजदुरले काम गरिरहेको छ, के खान्छ? मेरो घरमा काम गर्ने मान्छे, मेरो होटलमा काम गर्ने मान्छे, मैले पक्कै पनि तलब दिएन भने यो त भोक्को रहन्छ नि भन्ने कुनै दिन पनि तपाईँको दिमागमा कुनै दिन पनि आएन।
त्यस कारणले गर्दाखेरि अब तपाईँको जे छ, चाहे तपाईँको ठुल्ठुलो बिजनेसम्यान जुन जग्गा जे छ, तर त्यो बेचेर भए पनि कहाँबाट हुन्छ पक्कै पनि पुरा दिनु होला म भन्न चाहन्छु लास्टमा सर।
यदि उहाँहरू समझदारीमा आउनु भएन भने?
होइन, त्यो आउनु भएन भने त्यसको अब यो यति हाम्रो आवाजलाई सुन्नुभयो भयो, भएन भने त हामीले भनिसकेका छौँ नि, त्यो मजदुर कति छ, मजदुर सङ्घ छ, यहाँ विभिन्न निकायहरू छ, त्यो हामी केही नभने 2-4 हजार हामी त्यो ठाउँमा जान्छौँ क्या सर, त्यो होटल घेर्छौँ हामी।
जम्मै
कि कस्तो कुरा गर्नु, जो बोल्न नसक्ने जो हुनुहुन्छ उहाँहरूको साथमा त हामी छौँ नि, हामी मिडियाकर्मी साथीहरू छौँ, हामी अभियन्ता साथीहरू छौँ। उहाँले तपाईँको दुनियाँ ठाउँमा गएर बिजनेस गर्न सक्ने, व्यापार करोडौँ गर्न सक्ने, मजदुरको पैसा दिनु नसक्ने भन्ने त्यस्तो मान्छेलाई के छोड्न मिल्छ? हामी चुप लागेर बस्दैनौँ, किनकि मजदुर म पनि एउटा काम गर्ने मान्छे हो, तपाईँ पनि काम गर्ने मान्छे हो। यदि मैले काम गरेर मैले दाम पाइनँ भने के खाएर बाँच्ने हो कि? मलाई साहुले त पठायो, तर साहुले पनि पठाइसकेपछि मैले साहुलाई मात्रै भने त भएन नि त, माथिबाट पैसा आउँदैन, उहाँले त पठाइदिनु भयो तर माथिबाट पैसा आएन, उहाँलाई कतिसम्म पीडा भएको होला। त्यत्रो मान्छेको पैसा दिनुको लागि उहाँलाई त गाह्रो भइरहेको छ नि यति बेला। ऋण धन जति बेला पनि गरेर तपाईँको चाहिँ उहाँले पालि त रहनु भएको छ। अब त्यो अवस्था होइन, अब भनेको सिधा हातले तपाईँको चाहिँ कुनै पनि घिउ आएन, बाङ्गे पार्ने बेला भएको छ, याद गर्नुहोस्, म त्यही भन्न चाहन्छु है सर।
अन्त्यमा के छुटेको छ?
मलाई बाध्य भएर त्यो मजदुरदेखि त भागी भागी मेरो आफ्नो जुन खानुपर्ने जग्गा समेत बेचेर मैले मजदुरलाई तपाईँलाई मैले वितरण गर्न बाध्य गराउनु भयो। त्यसमा तपाईँलाई छोड्ने छैन कि जति पनि यो अहिले थोरै जति पनि मिडिया छन् त्यसबाट तपाईँले ठिक छ समझदारी म सल्लाह गरेर तपाईँ आउनुभयो भने ठिक छ, भएन भने जति पनि मजदुर उठाएर तपाईँको पछाडिपट्टिको प्लाटिनम होटलमा रहेको एउटा व्हाइट हाउस भन्ने तपाईँ बस्ने ठाउँ हो, त्यहाँ पनि र तपाईँले बिजनेस गरिरहेको छ जुन छ बुद्धनगरको पारिपट्टि जुन युनियन पार्कमा तपाईँलाई कति एरिया जुन स्टोर राख्नु पसल जुन ठुलो गोदाम राख्नुपर्छ त्यहाँ पनि तपाईँलाई हामीले रहन दिने छैन। भोलि पुलिस प्रशासनले केही गरी तपाईँले सुरक्षाको लागि तपाईँ बोलाउनु होला, त्यति बेला पुलिस प्रशासनले पनि छेक्नेवाला चाहिँ छैन। तपाईँलाई पात त्यही त्यही ठाउँमा कट्नु कस्न म लगाउन सक्ने भन्ने मेरो मैले उ गरिरहेको छु।
जुन तपाईँले भन्नुभएको छ अघि यही कारणले गर्दाखेरि तपाईँको चाहिँ स्वास्थ्यमा समस्या आएको छ भन्थ्यो, के सुनाइदिनु एकचोटि।
मलाई जुन ताकि मलाई योभन्दा 2 वर्ष अगाडिसम्म मलाई एकदम प्रष्ट बोल्ने थियो, यस्तै गरेर अब मजदुरले विभिन्न ठाउँबाट फोन आउने तपाईँले कहिले दिने, तर उहाँले दिनु भएन। उहाँले दिँदै नदिएपछि के गर्ने, रात दिन अब आफूसँग पैसा धेरै हुँदैन, नभएपछि अब जग्गा बेच्ने, जग्गा बेचेर दिने भन्दा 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 कुरा कुरा सोच्दा सोच्दै सोच्दा सोच्दै मेरो एकदम स्वास्थ्य अवस्था नै मैले बिग्रिरहेको थियो।
स्वास्थ्य नै बिग्रेर गयो।
किनभने मलाई बोल्दा नै एकदम एक अर्कोप्रति मैले कुरा गर्दाखेरि पनि एउटा डराएको जस्तो यस्तो किसिमको मलाई भइन्छ। तर डक्टरले के भनेको छ, तपाईँको नसा सम्बन्धी केही प्रब्लम भएछ, तपाईँको बढी सोचाइले गर्दा पनि हो भनेको छ। अब त्यो चाहिँ डक्टरले उ गर्ने कुरा हो, म त्यसमा उपचार पनि गरिरहेको छु।
हस् त, केही छ भने छुटेको छ भने भन्नुहोस्।
उहाँले भनिसक्नु भएको छ, हेर्नुहोस् आफ्नो स्वास्थ्य कस्तो अवस्थामा भइसकेको छ होइन, त्यसकारण यस्तो हुँदा हुँदै पनि किन चुप लागेर बस्नु भएको छ? यहाँ त उहाँको ज्यान पनि तपाईँ खतरामा भइसक्यो नि त, हो कि भन्नुहोस् त। यस्तै तनाव उहाँको त्यो बोलेको, उहाँले जुन जहाँ त्यहाँ जानुहुन्छ, उहाँले उहाँ जुन मजदुरको जुन त्यो दिनुपर्ने जुन तलब छ त्यो दिनु भएन भने त उहाँको स्वास्थ्य त झन् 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 बिग्रेर जाने भयो नि त। त्यस कारणले गर्दाखेरि भोलि गएर यति तपाईँको चाहिँ उहाँले दिनु भएन, उहाँको ज्यान तलमाथि भए पनि उहाँको जिम्मेवारी उहाँले लिनुपर्छ, म चाहिँ त्यही भन्न चाहन्छु सर। किनकि उहाँलाई केही भइहाल्यो भने लिनु पऱ्यो नि त, उहाँको कारणले गर्दाखेरि उहाँको स्वास्थ्य बिग्रेको छ यार, त्यसको जिम्मा लिने नलिने कसले गर्दाखेरि? ऊ होटल चलाएर तपाईँको लाखौँ अरबौँ अरबौँ कमाउने, लास्टमा तनाव बोक्ने चाहिँ यता हो कि भन्नुहोस् त।
त्यो मात्रै होइन, उहाँले श्रम शोषण गर्नुभएको छ। श्रम शोषण त गर्न पाइँदैन नि त। अबको यो अहिलेको युगमा भनेको श्रम शोषण गर्न पाइँदैन। र पहिला उहाँ एक्लै हुनुहुन्थ्यो नि, हामी सबै छौँ।
हामीले सबजना
अबको बोली भनेको तपाईँको होटल, प्लेटिनम होटल पनि बन्द गर्ने, तपाईँको कचेरिया शङ्खमूलको पार्कको त्यो पनि बन्द गर्ने, तपाईँको जहाँ जेठा सबै बेचेर भयो नि यो पैसा तिर्नुपर्छ।
एकदम
नत्र भए तपाईँले श्रम शोषण गर्नुहुन्छ भने श्रमहरू सबै उठेर आएर तपाईँलाई ग्याक्नेछ, तपाईँलाई हात पनि हाल्नेछ र तपाईँलाई बाँकी पनि राख्ने छैन। यति कुरा याद गर्नुहोस्।
मागिराख्ने गर्नु।
यो लास्टमा चाहिँ होइन, यो अन्तिमसम्म तपाईँको मरुन्जेलसम्म मर्नु पर्दैन तपाईँलाई, सबै पुग्ने त्यही घाटमा होइन, तपाईँ पुग्नु पर्दैन त्यो घाटमा कि तपाईँ चाहिँ नि स्वर्गमा पुग्नुहुन्छ, हामी चाहिँ नर्कमा पुग्ने हो। अब चाहिँ तपाईँले याद गर्नुहोस्, तपाईँ पनि मरेर त्यही लासमा पुग्ने हो, तपाईँ त्यही च्यानमा पुग्ने हो भने हामी पनि त्यही चेनमा पुग्ने हो। तपाईँले यति सोचिराख्नुहोस्, तपाईँ चाहिँ सुनको थालमा भात खाने, हामी चाहिँ त्यो के पातको थालमा भात खाने कि माटो खाने? हामी श्रम शोषण गर्न दिँदैनौँ। यति कुरा याद गर्नु। उहाँ एक्लै अहिले बोलिराख्नु भएको छ भने हामी सबै आएर तपाईँको होटेल जलाउनेदेखि तपाईँलाई पनि बाँकी राख्दैनौँ। मार्नेसम्म हामी त्यो नियत गर्दैनौँ। हामी कानुन समात्न सक्दैन। कानुन हातमा लिने हो भने तपाईँलाई उहिले ठगिसक्थ्यौँ, उहिले मारिसक्थ्यौँ। यति कुरा याद गर्नु। कचेरीमा तपाईँलाई हामीले बारम्बार ए तपाईँ पैसा दिने के गर्ने, हजुर नमस्ते भने यो 10 आम्लाले जोडेको छु। त्यो 10 आम्ला हामीले त्यति बेला जोड्नु अगाडि तपाईँलाई हान्थ्यौँ भने होला, भेटे बेलै हान्थ्यौँ। तपाईँ यसरी बुढी फुकालेर बस्ने, तपाईँ चियरमा हामीले तपाईँलाई चिया छैन। तपाईँ को सेक्युरिटी, को बन्धन सेक्युरिटी, को गोरु सेक्युरिटी, को CISF security भनेर भन्नुभएको छैन। अब याद गर्नु, तपाईँले जति पनि मजदुरको खानुभएको छ नि त्यो पैसा, त्यो फुलेर तपाईँ भुँडी बस्नुभएको छ, त्यो भुँडी फुट्न सक्छ। याद गर्नुहोस्, तपाईँले धेरै खानु भएपछि मान्छे जति पनि बढी भयो भने नि उम्लेर पोखिन्छ, दुध पनि उम्ल्यो भने पोखिन्छ। यति कुरा याद गर्नु। अबदेखि चाहिँ श्रम शोषण तपाईँले गर्नुभयो, अब जति पनि गरिरहनु भएको छ, तपाईँ गजेरेमा एउटा श्रमलाई राखेर काम गरिरहनु भएको छ भने त्यो श्रमले भात खानुपर्छ भने हामीले खानु पर्दैन, हामीले चलाउनु पर्दैन। यो कम्पनी के तपाईँले के तपाईँको बाउले ल्याएर राखेको सम्पत्ति हो? अबदेखि याद गर्नुहोस्, यो अबको पैसा दिनु भएन, 17 लाख चान्सुर तपाईँले पैसा दिनु भएन भने जे पनि हुन सक्नेछ। तर हामी कानुनको हात लिएर काम चाहिँ गर्दैनौँ। सकेसम्म तपाईँले वार्तामा आउनुहोस्, नभए हामी तपाईँ कहाँ आएर यो सब जति पनि श्रमहरू छ नि त्यो श्रमहरूको पैसा तपाईँहरूले दिनुपर्छ भन्ने हामी आउँछौँ।
आउँछ भने।